गण्डकी अञ्चलको कास्की पोखरा लेक साइडमा आज माघ 5 गते सम्पन्न हुन गइरहेको विशाल नागरिक सभा 2082, विशाल नागरिक सभा 2082 को सभा अध्यक्षता ग्रहण गरिदिनुको निमित्त म गण्डकी अञ्चलका संयोजक श्री रमेश ठकुरीज्यूलाई निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त श्रद्धेय प्रमुख अतिथि हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई म निवेदन गर्न चाहन्छु। दुर्गा प्रसाईज्यू कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म सङ्गठन विभागका प्रमुख प्रेम थापा मगरज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी विष्णु बोहरा छेत्री महिला विभाग संयोजकज्यूलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। प्रेम थापा मगरज्यू, सङ्गठन विभाग प्रमुख, नागरिक बचाउ महाअभियान नेपाल। त्यसै गरी विष्णु बोहरा छेत्री महिला केन्द्रीय संयोजक, उहाँलाई म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी धौलागिरी संयोजक सुनिल बाबु श्रेष्ठज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि संस्थापक सचिवालय विनञ्जय थापाज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी बागमती संयोजक तेजिन्द्र रायमाझीज्यूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य गण्डकी अञ्चल ऋण संयोजक केरमान श्रेष्ठज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य सङ्गम गुरुङज्यूलाई निवेदन गर्न चाहन्छु। केन्द्रीय सदस्य दानुमाया थापाज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी महिलाका केन्द्रीय सचिव शान्ति केसीज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी समाजसेवी संस्थापक सचिवालय सदस्य यस क्षेत्रका अग्रज समाजसेवी राधा केसीज्यूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी गुरु, हामीलाई धार्मिक गुरुको रूपमा यस क्षेत्रमा अत्यन्त चर्चित गुरु बलभद्र योगी बलभद्रनाथज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी ठाकुर प्रसाद बरालज्यूलाई पनि म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँ गायत्री पण्डितज्यू हुनुहुन्छ, उहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घको हुनुहुन्छ उहाँ, गर्न चाहन्छु। त्यसै गरी म केन्द्रीय सदस्यहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी पूर्व निवर्तमान अध्यक्ष राजीव बहादुर कोइरालाज्यूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी युवराज खतिवडाज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी गण्डकी अञ्चल सल्लाहकार अर्जुन पौडेलज्यूलाई पनि निवेदन गर्न चाहन्छु। गण्डकी अञ्चल पूर्व स्याङ्जा जिल्लाका संयोजक हाल गण्डकी अञ्चलका उपाध्यक्ष मकबुल मियाज्यूलाई पनि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय ऋण एसोसिएसनका सदस्य मिन पहाडीज्यूलाई निवेदन गर्न चाहन्छु। महिला उपाध्यक्ष इन्दु पहाडीज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी विष्णुप्रसाद खतिवडा, विष्णुप्रसाद तिवारी स्वास्थ्य नेपाल स्वतन्त्र नेपालीका र भ्रष्टाचार विरुद्धको हस्ताक्षर अभियानका केन्द्र संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी पिडिएफका दानबहादुर बस्नेतज्यू पिडिएफ केन्द्रीय सदस्य, उहाँलाई पनि निवेदन गर्न चाहन्छु। गण्डकी अञ्चलका पिडिएफ संयोजक मनोज थापाज्यूलाई निवेदन गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी युवा भोलिन्टियर्स मित्रहरूलाई यथास्थानमा म आसन ग्रहण गरिदिनु हुन निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य दिनेश भण्डारीज्यूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी चितवन जिल्ला संयोजक सन्जुजङ राणाज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी स्याङ्जाजी निवेदन गर्न चाहन्छु। र कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। र अहिले पानसमा दीप प्रज्वलन भइरहेको छ र सबै हाम्रा सहभागी हुनुभएका महानुभावलाई यस स्टेज सिटमा गएर बसिदिनु हुनको लागि, सिट खाली छ, सिटमा गएर सबैले बसिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यस पोखरा महानगरपालिकाका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, भद्रभलात्मी, युवा व्यवसायी, नागरिक समाजका प्रतिनिधित्वहरू, सम्पूर्ण राष्ट्रवादी युवा मित्रहरूलाई यस अग्रभागमा गएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई म अग्रभागमा गएर आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। र कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। र अहिले पानसमा प्रज्वलन भइसकेको छ र अब ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। यो बेला राष्ट्रको लागि बलिदान दिनुहुने उनी राष्ट्रवादी शहीदहरूको मान सम्मानको लागि र उहाँहरूको सम्झनाको लागि श्रद्धाञ्जली मौन धारणको लागि 1 मिनट सबै सहभागी भइदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु र आफ्नो क्षेत्रबाट स्थानबाट उठिदिनुको लागि म निवेदन गर्न चाहन्छु। र सबैलाई म अब उनै राष्ट्रको लागि शहादत प्राप्त गर्नुहुने राष्ट्रवादी उनै शहीदहरूप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ र मौन धारणको लागि म सबैलाई सहभागी भइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
सञ्चालकज्यू, आदरणीय दाई, आजको यस राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक, सर्वहारा भूमि नागरिकका आशा र भरोसाका केन्द्र आदरणीय दुर्गा प्रसाईज्यू, गुरु गोरक्षनाथ शिव गोरक्षनाथ शक्तिपीठका आदरणीय योगी बलभद्र महाराजज्यू, उपस्थित अग्रज व्यक्तित्वहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेषतः जेनजी आन्दोलन पश्चात देशले भोगिरहेको भू राजनीतिको चक्रव्यूहमा एउटा आशा, एउटा जनताको भरोसा लिएर दुर्गा प्रसाईज्यू जनताको आवाज बनेर आज यो सुन्दर नगरी पोखरामा यहाँहरूका माझ आउनुभएको छ। दुर्गा प्रसाई आफ्नो व्यक्तिगत रूपले व्यक्तिगत लाभ लिनका लागि यहाँ आउनुभएको होइन। यहाँका व्यवसायी, यहाँका लघुवित्त पीडित, यहाँका सहकारी पीडितहरूको अनुरोधमा आजको यो कार्यक्रम तय भएको कार्यक्रमका हाम्रा आदरणीय व्यक्तित्वहरूले जानकारी दिइसक्नु भएको अवस्था छ। म यहाँहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, जेनजी पुस्ताले गरेको त्यागलाई आज केही पात्रहरूले आफ्नो राजनीतिको सेकी खाने भाँडे बनाएको छ। यसको विरुद्धमा जुन दुर्गा प्रसाईज्यूले उठाउनु भएको कुरा छ, ती न्यूनतम मागहरू जुन जेनजी पुस्ता सडकमा गोली खान तयार थियो, ती मुद्दाहरूलाई यदि यो सरकारले नजरअन्दाज गरेर चुनावी मसला मात्र बनाउने हो भने ती शहीद योद्धाहरू र ती अस्पतालमा शय्यामा छटपटाइरहेका ती घाइतेहरूको आत्माले सराप्नेछ, हेक्का रहोस्। फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामीले यस कार्यक्रममा विशेषतः लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क वित्तीय संस्था पीडितहरूको समस्यालाई सम्बोधन हुने गरी आज भ्रष्टाचारीहरूको पर्दाफास गर्ने उद्देश्यले आजको यो कार्यक्रम तय भएको छ र यस क्षेत्रमा जेनजी चोक बनाउने र जेनजी पुस्ताको एउटा इतिहासलाई संरक्षण गर्ने उद्देश्यले हामीले पोखराको मुस्ताङ चोकलाई जेनजी चोक नामाकरण गरिएको छ। यसलाई यहाँहरूले ताली बजाएर सम्मान गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। यो त्याग र तपस्याको बलिदान एउटा साङ्केतिक स्वरूप हो, त्यसलाई व्यवस्थित बनाउन हामी लागि परेका छौँ र फेरि पनि अनुरोध गर्न चाहन्छु, जेनजी पुस्ताको माग, जेनजी पुस्ताको त्याग र बलिदानलाई कुठाराघात हुने गरी कुनै पनि चुनावी माहौल यो जेनजी पुस्ताले गर्न दिने छैन, एक्का रहोस्। यो जेनजी पुस्ता आफ्नो माग र आफ्नो एजेन्डा, आफ्नो देश र सुशासनको पक्षमा उठाएको आवाजलाई कुनै पनि हालतमा पुरा नगरी छोड्दैन। त्यसैको लागि त हामी दुर्गा प्रसाईको शरणमा आएका छौँ। दुर्गा प्रसाई एकमात्र यस्तो आवाज हो जो हिन्दू राष्ट्र र राष्ट्रको पक्षमा आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर आफ्नो भयभरको व्यवसायहरूलाई चाहिँ धराशायी बनाएर हिन्दू राष्ट्र र राष्ट्रको मुद्दा बोकेको छ। देख्न सकिन्छ हिन्दू राष्ट्र र राष्ट्रको पसल थाप्नेहरू बजारमा प्रशस्त छन्। ती पसलहरू यहाँहरूले चिन्न जरुरी छ। त्यसै कारण म अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा हामीले उठाएका मागहरू उप सहमति अथवा सम्झौता भए पश्चात चुनावी रणनीति तयार हुनेछ। तबसम्मका लागि चुनावमा भाग नलिने यस गण्डकीका जेनजी युवाहरूको त्यो प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद छ राष्ट्रवादी जेनजी विजय पराजुलीज्यूलाई।
गर्न पाउँदा हामी अति नै गौरवान्वित भएका छौँ। यो सभा हिजो पूर्वको मेचीमा राजाको हातबाट दियो बालेर हाम्रा श्रद्धेय नेता दुर्गा प्रसाईले भुइँ मान्छेको आवाजको लागि सुरु गर्नुभएको थियो, आज यो अवस्थामा आइरहेको छ। मैले अहिले पनि कतिपय कास्कीका साथीहरू यो ठाउँमा समर्थन गरे पनि मौन समर्थन गरेको जस्तो लाग्यो, अझै पनि चौरमा आउन सक्नुभएको छैन। एउटा कुरा के कुरा ढुक्क रहनुहोस् भने हामी 7 दिनदेखि अहिले गण्डकी अञ्चलका प्रत्येक जिल्लाहरूमा गइरहेका छौँ। त्यहाँका मान्छेहरूको एउटा विचार के छ भने अझै पनि हिन्दू राज्य र राजाको बिचमा हामीलाई राज संस्था चाहिन्छ भन्ने एउटा मनमा छ, तर सडकमा आउनुभएको छैन। हाम्रा श्रद्धेय नेतालाई दुनियाँ किसिमका कुराहरू गरेर दुर्गा प्रसाई यस्तो, दुर्गा प्रसाई उस्तो भन्न आवश्यकता मैले देख्दिनँ। क्लियर हुनुहोस् कि अहिले पनि कहाँ सायद उहाँलाई एउटा पक्राउ पुर्जीको तयारी पनि सरकारले।
डर लाग्छ भने बेलुका रोसी आएर तालमा हाम फाल्नुहोस् भन्दै म दुई शब्द अहिले यहीँ समाप्त गर्छु। हस्त नमस्ते, जय राष्ट्रवाद।
धन्यवाद छ गण्डकी अञ्चल ऋण एसोसिएसनका संयोजक केरमान श्रेष्ठज्यूलाई। अब यसै गरी मैले अघि नै उद्घोष गरेको छु, हाम्रो अतिथिको आसन ग्रहणलाई मैले जोड्ने नै छु। नेपाल उद्योग वाणिज्य सङ्घका संस्थापक सदस्य सञ्जीव कोइरालाज्यूलाई मैले निवेदन गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी युवा व्यवसायी युवराज खतिवडाज्यूलाई पनि निवेदन गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी युवा महानुभावलाई म अग्रभागमा आएर आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति तथा गायत्री पण्डित ठाकुर प्रसाद बरालज्यूलाई पनि निवेदन गर्न चाहन्छु। श्री 8 डाक्टर डमरू बाबा सभापति विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कास्की सुजन बाबु पौडेलज्यूलाई पनि निवेदन गर्न चाहन्छु। डमरू बाबाज्यूलाई पनि निवेदन गर्न चाहन्छु, डाक्टर डमरू बाबा। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति कास्की डाक्टर उपमन्यु ऋषिज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। ज्योतिष निर्विक्रम पौडेलज्यूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी म सम्पूर्ण जेनजीहरूको तर्फबाट राष्ट्रवादी जेनजी नेतृत्व म विजय पराजुलीलाई म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु।
जय देश जय नागरिक हैन, नागरिक बचाउ अभियान।
र अब आफ्नो सारगर्भित मन्तव्य राखिदिनुको लागि म सम्पूर्ण जिल्लाहरूको तर्फबाट म सूर्य बस्नेतज्यूलाई निवेदन गर्न चाहन्छु।
जय राष्ट्रवाद। धन्यवाद उद्घोषक मित्र, उपस्थित सम्पूर्ण साथीहरू र व्यासमा आसीन हाम्रा केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईज्यू।
सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली मात्रै नभएर विश्वभरि छरिएर रहेका नेपाली जनताको मुटुका ढुकढुकी श्रद्धेय आजका प्रमुख अतिथि दुर्गा प्रसादज्यू र विशिष्ट अतिथिहरूज्यू र यहाँ उपस्थित पत्रकार साथीहरू, पुलिस प्रशासन साथीहरू र यस सभामा आउनुभएका सम्पूर्ण जनसमुदायहरूलाई मेरो तर्फबाट र नागरिक बचाउको तर्फबाट धेरै धेरै नमस्कार छ। भन्नुपर्ने कुरा त केही पनि छैन। हाम्रा बीचमा नेपाली मात्रै नभएर सबैका ढुकढुकी प्रमुख अतिथि दुर्गा प्रसाईज्यू हुनुहुन्छ। तर यो 3 वर्षको दौरानमा जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको
गर्दै आएको जग्गामा पोखरामा एउटा सामन्त जन्मिएको छ, दलाल जन्मेको छ, भ्रष्ट जन्मेको छ। जुन भ्रष्ट मेयरले नागरिकमाथि विभेद गरिरहेको छ, त्यो विभेदको विरुद्धमा आवाज उठाइदिनुहोस् भन्न म यो मञ्चमा उपस्थित भएको छु। यहाँहरूले बुझ्नुपर्ने हुन्छ, फेवातालको नाममा नागरिकहरूमाथि विभेद गर्ने, शोषण गर्ने, दमन गर्ने
भ्रष्टाचारमा लिप्त रहने, चाहे वा फोहोरमा होस् चाहे वा तालमा होस्, हरेक कुरामा नागरिकका हक अधिकार वञ्चित गर्ने, नागरिकहरूका सम्पत्तिहरू लिलाम गर्न लाउने यही भ्रष्ट दलाल बिचौलियाले विभिन्न होटलहरू किनेका छन्। होटल किन्नका लागि के गर्दैछन् त भन्दा फेवातालको 65 मिटरभित्र रहेका होटलहरू आफूले किन्ने दाउ गरेर विभिन्न फेवातालको मापदण्डहरू परिवर्तन गरिरहन्छन्। यिनलाई परिवर्तन गर्ने अधिकार कसले दियो? यी दलाल भ्रष्ट बिचौलियाका विरुद्धमा सम्पूर्ण फेवातालको नाममा पीडित भएकाहरू एक ढिक्का हुनुपर्छ र नागरिकका हक अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज यो ठाउँमा आएर केही बोल्न लागिरहेका छौँ। मलाई लाग्छ दुर्गा प्रसाई केही लिन आएका होइनन्। नागरिकका हक अधिकारहरू ब्याङ्क तथा वित्तीय संस्थाले गरेका विभेदका विरुद्धमा यहाँका भ्रष्ट दलाल र बिचौलियाले नागरिकहरूमाथि शोषण दमन गरिरहेका छन्, तिनका विरुद्धमा दुर्गा प्रसाई दाईको आवाज उठ्नेछ। त्यो आवाज भनेको यिनका कानका जाली फुट्नेछ र यिनी जे जति अन्याय अत्याचार गरेका छन् हिजोको दिनमा जति गरेको भए पनि आगामी दिनमा दुर्गा प्रसाईको साथमा यी नागरिकहरू रहनेछन् र यी नागरिकको साथमा दुर्गा प्रसाई दाई पनि रहनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु।
सञ्चालन गर्ने सबै राजनीतिक दल त्यसको जिम्मेवारी छ। तिनैको कारणले हाम्रो सम्पत्ति लुटियो, हामीलाई सुकुम्बासी बनाइयो, मर्ने बाध्य बनाइयो। त्यति मात्र होइन, 9%मा ब्याङ्कले लगानी गर्छ, 18% पुर्याउँछ। त्यो नेपालको शासन सत्ताको संरक्षण र सहयोगबाट हामीलाई सुकुम्बासी बनाएको हो कि होइन? त्यसकारण म यहाँहरूलाई फेरि पनि भन्छु, 47 सालपछि सत्तामा बस्ने सबै राजनीतिक दल त्यसको जिम्मेवारी छन्। त्यसको विरुद्धमा दुर्गा प्रसाईले जुन आन्दोलन अगाडि बढाउनु भयो,